माओवादी केन्द्र अवैधानिक भएको भन्दै एमाले भित्रका पूर्व माओवादी नेताहरूद्वारा निर्वाचन आयोगमा उजुरी। लामो समयसम्म महाधिवेशन नगरेको दलले आफूहरूलाई कारबाही गर्न नमिल्ने भनाई। एमालेको विवाद समाधान उन्मुख रहेको कार्यदलको दावी, भोलिसम्ममा विवादित सबै विषय टुङ्ग्याउने। जनता समाजवादी पार्टीको विवाद समाधानका लागि निर्वाचन आयोगद्वारा 5 सदस्यीय इजलास गठन। साउन 3 गते हुने इजलासमा दुवै पक्षले आधिकारिकता दावीका लागि कानून व्यवसायी मार्फत बहस गर्न सक्ने। हतियारधारी समूहको आक्रमणबाट हैटीका राष्ट्रपति मोजको हत्या, प्रथम महिला गम्भीर घाइते। र युरोकप फुटबलको दोस्रो सेमिफाइनलमा आज डेनमार्क र इङ्ल्यान्ड भिड्ने, विजेताले उपाधिका लागि इटलीसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म प्रतीक्षा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेकपा माओवादी केन्द्र छाडेर एमाले प्रवेश गरेका नेताहरूले पूर्व पार्टीको वैधानिकतामाथि प्रश्न उठाउँदै दल दर्ता खारेज गराउन निर्वाचन आयोग गुहारेका छन्। एमाले प्रवेश गरेका नेता लीलाबहादुर थापाको नेतृत्वमा रामचन्द्र मण्डल, गिरिधारीलाल नेउपाने लगायत नेताले कान्तिपथ स्थित आयोगको कार्यालयमा पुगेर दल दर्ता खारेजी गर्न निवेदन दिएका हुन्। पार्टी नै अवैधानिक भएकाले एमाले प्रवेश गरेका नेतालाई गरेको कारवाही पनि वैधानिक नहुने ठहरसहित उनीहरूले माओवादी पार्टी खारेज गर्न माग गरेका छन्। आयोगमा निवेदन दर्ता भएसँगै माओवादी केन्द्रमाथि लागेको आरोपको पनि छानबिन हुने भएको छ।
सर्वोच्च अदालतको आदेशपछि एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किए पनि माओवादी केन्द्रका 4 जना प्रतिनिधि सभा सदस्य सहित केही नेता एमालेमा प्रवेश गरे। एमाले प्रवेश गरेका उनीहरूलाई माओवादी केन्द्रले कारबाही गर्दै पार्टीबाट हटायो। 2069 सालदेखि महाधिवेशन नगरेको पार्टीले गरेको कारबाही वैधानिक नभएको उनीहरूको तर्क छ। माओवादी केन्द्रले कारबाही गरेपछि पार्टीको वैधानिकतामाथि नै प्रश्न उठाउँदै उनीहरूले दल दर्ता खारेजी गर्न निर्वाचन आयोगमा निवेदन दिए। उनीहरूको माग के छ त? कारबाहीमा परेका मध्येका नेता टोपबहादुर रायमाझी।
यो पार्टीले आफू वैधानिक छैन, कुनै किसिमको निर्वाचन सम्बन्धी ऐन, राजनीतिक दल सम्बन्धी ऐन 2073 को मान्यता अनुसार चलेको छैन, नेपालको संविधान अन्तर्गत छैन भनिसकेपछि यसले चाहिँ जुन निर्णय गर्छ र त्यो त वास्तवमा भनेदेखि अवैधानिक पार्टीले वैधानिक जनताबाट चुनेका प्रतिनिधिहरूलाई त्यसले चाहिँ कारवाही गर्ने हक रहँदैन। त्यसकारणले यो पार्टी यो वैध पार्टी होइन, अवैधानिक पार्टी हो।
लामो समयसम्म माओवादीमा बसेर राजनीति गरेका उनीहरूमाथि राजनीतिक बेइमानीसँगै नैतिकताको प्रश्न उठ्छ नै। सक्थे भने उनीहरूले आफू कारबाहीमा पर्नु अघि प्रश्न उठाउनु पर्थ्यो। आफू कारबाहीको भागीदार नहुँदासम्म पार्टी ठिक, कारबाहीमा परेपछि बेठिक भन्ने भनाई तर्कसम्मत छैन। यो केवल राजनीतिक स्टन्ट र कारबाहीको बदला लिने सनक मात्रै हो। तथापि माओवादी केन्द्रको हैसियत नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐन अनुसार गुमिसकेको हुँदा दल दर्ता खारेज गरिपाऊ भनेर उनीहरूले दिएको निवेदन आयोगमा अभिलेखीकरण भइसकेको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठ।
यो आयोगको निर्णयको सन्दर्भमा बोलिने कुरा हो। अब अहिले चाहिँ दल दर्ता खारेजीको सन्दर्भमा निवेदन पेश भएको छ र त्यो चाहिँ दल दर्ता खारेज गर्नुपर्ने अवस्था हो कि होइन र खारेज गर्नुपर्ने हो कि होइन भन्ने सन्दर्भमा नै आयोगको हुन्छ। र दल दर्ता गर्दा पनि अब कानुनले तोकेको प्रक्रिया बमोजिम मात्रै दल दर्ता चाहिँ खारेज हुन्छ।
माओवादी केन्द्रको कारबाहीमा परेका नेता माओवादीमै बसेर वैधानिकताको प्रश्न उठाउनु जायज हुन्थ्यो, तर पार्टी नै परिवर्तन गरिसकेपछि आफू संलग्न नरहेको पार्टीको वैधानिकता लगायत विषयमा प्रश्न उठाउनु न्यायोचित नहुन सक्छ। माओवादी केन्द्रका नेता लीलामणि पोखरेल पार्टी छाडेर गएका नेताले विघटन गराउन निवेदन दिएर आफूभित्रको निकृष्टपन देखाएको टिप्पणी गर्छन्।
उहाँहरू त अर्को पार्टीको मान्छेहरू हो, त अरू पार्टीको मान्छेलाई हाम्रो पार्टीसँग के सरोकार? त्यो वैधानिकताको चाहिँ नि पारख गर्ने त सर्वोच्च अदालत होला अथवा निर्वाचन आयोग होला। उहाँहरूले मुद्दा दिनुपर्ने जरुरी पर्छ, उहाँहरूको के आवश्यक? त्यो विषयमा त मलाई टिप्पणी नै गर्नु छैन केही पनि नै, किनभने अरू पार्टीका मान्छेले हाम्रो पार्टी विघटन गराउने के गराउने भन्ने कुरा मुद्दा दिनु भनेको त्यो जतिको चाहिँ नि निकृष्ट पाराहरू हुन सक्दैन। बस हामीले काङ्ग्रेस विघटन होस्, हामीले एमाले विघटन होस्, हामीले राप्रपा विघटन होस् भन्दै मुद्दा दिँदै गर्ने।
सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिए सांसद पद पुनर्बहालीको माग गर्दै अदालतमा रिट दर्ता गराउने माओवादी छाडेर एमाले प्रवेश गरेका नेताको तयारी छ। त्यही तयारी अन्तर्गत पूर्व माओवादी नेताहरू आयोग गएका हुन्। लामो समयदेखि कम्युनिस्ट आन्दोलन र नेपालका कम्युनिस्ट पार्टीका गतिविधिलाई नजिकबाट नियालिरहेका राजनीतिक विश्लेषक श्याम श्रेष्ठ आफ्नो दावी पुष्टि गर्न आधार र प्रमाण पुर्याउन सक्नुपर्ने बताउँछन्।
अवैधानिक भन्ने आधारहरू छ भनेदेखि चाहिँ एकजनाले भने पनि अवैधानिक हुन्छ, होइन?
वैधानिक अवैधानिक भन्नुको लागि त एउटा तर्क, एउटा आधार चाहियो त। आधार चाहिँ क्लियर भयो भनेदेखि, आधार चाहिँ जायज भयो भने अवैधानिक भनेको तर्कसम्मत पनि हुने होला। तर अब अवैधानिक आधार छैन, रिस उठेको छ त्यसलाई अवैधानिक भन्नु भन्दा त त्यसको त कुनै तर्क हुने भएन, कुनै आधार हुने भएन। कुनै पनि कुरा भन्नुको पछाडि कुनै जायज तर्क हुनुपर्ने हुन्छ। तर्क भयो भने अनि त्यो तर्कलाई अवैध भन्यो, त्यस कारणले त्यो महत्त्वपूर्ण कुरा भयो भन्ने हुन्छ। नत्र त अब यो रिस उठेर अवैध भन्यो भन्ने कुरा हुन्छ।
माओवादी केन्द्रको मात्र होइन, पछिल्लो समय नेपालका राजनीतिक दलभित्रको दरार सतहमा छताछुल्ल भएको छ। दल र तिनका नेता सत्ता र शक्तिको वरिपरि रुमल्लिएको पनि प्रष्ट छ। जनताको मन जित्ने हो भने नेताले सत्ता र शक्तिको होइन, जनताको वरिपरि रुमल्लिन सिक्नुपर्छ। रेडियो कान्तिपुरका लागि बासु खड्का।
कान्तिपुर सविस्तार।
नेकपा एमालेको विवाद समाधानका लागि गठित कार्यदलले विवादित विषयमा सहमति नजिक पुगेको दावी गरेको छ। सिंहदरबारमा आज बसेको बैठक सकारात्मक भएको र भोलिसम्म सबै विवादित विषय टुङ्ग्याउने प्रयास भएको अध्यक्ष केपी शर्मा ओली पक्षका कार्यदल सदस्य प्रदीप ग्यावालीले जानकारी दिनुभयो। कार्यदलमा केन्द्रीय कमिटिको संख्या, माओवादी केन्द्रबाट आएका नेताहरूको व्यवस्थापन, सर्वोच्च अदालतमा दायर रिटको हकमा भाषा मिलाउने लगायत विषयमा छलफल भएको छ। कार्यदलको बैठक हिजो र अस्ति पनि सिंहदरबारमै बसेको थियो। पहिलो दिन कार्यदलका नेताहरूबीच अनौपचारिक तहमा भएका विषयवस्तुबारे छलफल भएको थियो भने दोस्रो दिन हिजो सहमति जुटाउन खोजिएका विषयमा कार्यदल सदस्यहरूले आफ्नो धारणा राखेका थिए। बैठक अघि खनाल नेपाल समूहका कार्यदल संयोजक भीम रावलले कोटेश्वर स्थित निवासमै पुगेर नेता नेपालसँग भेट गर्नुभएको थियो। नेता नेपाल समूहका कार्यदल सदस्य गोकर्ण विष्टले पनि बैठक सकारात्मक भएको र विवाद रहेका मुद्दामा समाधान नजिक पुगेको बताउनुभयो। एमाले पार्टी विवाद समाधानका लागि गत जेठ 2 गते दुवै पक्षबाट 5-5 जना रहेको 10 सदस्यीय कार्यदल बनाएको थियो।
जनता समाजवादी पार्टी जसपाको आन्तरिक विवाद समाधानका लागि निर्वाचन आयोगले 5 सदस्यीय इजलास गठन गरेको छ। आयोगले हिजो दुवै पक्षलाई राखी सहमतिको प्रयास गरे पनि सफल नभएपछि राजनीतिक दल सम्बन्धी विधेयक 2073 को दफा 45 अनुसार इजलास गठन गरेको प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो। साउन 3 गते 11 बजे आयोगमा बस्ने इजलासमा दुई पक्षले आफ्ना आधिकारिकताका लागि कानून व्यवसायबाट बहस गर्न सक्ने प्रवक्ता श्रेष्ठले बताउनुभयो। प्रमुख आयुक्त सहित 5 सदस्यीय समितिले उच्च अदालत सरह अधिकार प्रयोग गर्न पाउने व्यवस्था भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। आयोगले चित्त बुझ्दो बहस नआए अन्य प्रक्रियामा जान सक्ने उहाँले बताउनुभयो। आयोगमा हिजो भएको छलफलपछि पार्टी विभाजनका लागि जसपाका दुवै पक्ष सहमत भएका हुन्। जसपा अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवबीच पार्टी आधिकारिकताका विषयमा विवाद बढ्दै जाँदा पार्टी फुटको संघारमा आइपुगेको छ। आयोगले दुवै अध्यक्षले प्रस्तुत गरेको दाबीलाई कानून सङ्गत नभएको भन्दै रद्द गरिएको छ। यसैबीच निर्वाचन आयोगले निर्वाचन सञ्चालन तथा व्यवस्थापन, राजनीतिक दल आचार संहिता र राजनीतिक दलको भूमिका, लैङ्गिक तथा समावेशी नीति र समावेशी व्यवस्थापन लगायतका विषयमा अन्तर्क्रिया गरेको छ। आयोगले लैङ्गिक तथा समावेशी सम्पर्क व्यक्तिहरूसँग छलफल गरेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संविधान र निर्वाचन सम्बन्धी कानूनमा भएको व्यवस्था अनुसार समावेशी प्रतिनिधित्व हुनुपर्ने बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता सुरु भएको छ। पार्टी विवाद समाधानका लागि गठित कार्यदल सहमति नजिक पुगेपछि ओली र नेपालबीच आज साँझ वार्ता सुरु भएको हो। नक्साल स्थित एक होटलमा दुई नेताबीच छलफल सुरु भएको एक नेताले जानकारी दिए। कार्यदलमा मोटामोटी सहमति भएपछि त्यसबारे थप छलफल र आपसी विश्वासका लागि ओली र नेपालबीच भेटवार्ता भएको ती नेताले जानकारी दिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सत्तारूढ एमालेका मुख्य सचेतक खिमलाल भट्टराईले अदालतले अधिकारको क्षेत्रको ख्याल नगरी निर्णय गरिरहेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको आज बसेको बैठकमा भट्टराईले सर्वोच्च अदालतमा सरकार विरुद्ध परेका मुद्दामा अदालतले क्षेत्राधिकार बाहिर गएर निर्णय गरिरहेको र त्यसले राजनीतिलाई ठिक ठाउँमा नलैजाने बताउनुभयो। यति बेला राजनीतिक विषयहरू मुद्दाका रूपमा अदालतमा ओहिरो लागेको र त्यसमा अदालतले आफ्ना अधिकार क्षेत्रको जाँच पडताल बिना भटाभट निर्णय गरिरहेको उहाँको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले रातारात प्रतिनिधि सभा विघटन गरेकी थिइन्। सो विघटन विरुद्ध कंग्रेसका सभापति शेरबहादुर देउवा सहित 146 सांसद सर्वोच्च अदालतमा दायर गरेको रिटमा सर्वोच्चमा सुनवाई जारी छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा कानूनी मात्रै नभएर राजनीतिक पनि भएको भट्टराईको दावी थियो। उहाँले प्रतिनिधि सभा विघटनको निर्णय संवैधानिक रहेको पनि दावी गर्नुभयो। विपक्षी दलहरूले भने असंवैधानिक कदम चालेको उहाँको भनाइ थियो। कंग्रेसका जितेन्द्र नारायण देवले राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत विभिन्न मुलुकका राष्ट्र प्रमुखलाई चिठी लेखाएर सरकारले बचपना कूटनीति देखाएको बताउनुभयो। सरकारले खोप कूटनीतिमा आफ्नो असफलता लुकाउन राष्ट्रपति भण्डारीलाई अगाडि सारेको उहाँले आरोप लगाउनुभयो। कूटनीतिक असफलताका कारण नेपालले अन्तर्राष्ट्रिय विश्वसनीयता गुमाएको र अन्तत एउटा देशसँगको सम्बन्धमा गएर सीमित भएको उहाँले बताउनुभयो। सांसद देवले वर्तमान सरकार कमिसन एजेन्टहरूको घेराउमा परेको आरोप पनि लगाउनुभयो। कमिसनसँगै कुरा नमिलेका कारण कोभिसिल्ड खोप आउन नसकेको उहाँको भनाइ थियो।
पछिल्लो 24 घण्टामा 2979 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 7835 PCR परीक्षणबाट 2077 तथा 4063 एन्टिजेन परीक्षणबाट 902 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 6,50,162 पुगेको छ। मन्त्रालयको आजको तथ्याङ्क अनुसार संक्रमण दर 25% रहेको छ। पछिल्लो 24 घण्टामा थप 1333 जना संक्रमण मुक्त भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 6,14,327 पुगेको छ। त्यस्तै थप 28 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 9291 पुगेको छ। हालसम्म देशभर 33,91,379 नमुनाको PCR परीक्षण भएको छ। क्वारेन्टिनमा 323 जना रहेका छन्। आइसोलेसनमा रहनेको संख्या 26,544 छ। यसैबीच काठमाडौँ उपत्यकामा 24 घण्टाको अवधिमा 543 जना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार काठमाडौँमा थप 390, ललितपुरमा 87 र भक्तपुरमा 67 जनामा संक्रमण देखिएको हो। यसैबीच पछिल्लो एक साताको तथ्याङ्क अनुसार मृत्युदर औसतमा 0.8% रहेको छ। 1% मुनिको मृत्युदरलाई सामान्य मानिए पनि पर्याप्त सावधानी अपनाउनु पर्ने स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले बताउनुभयो।
सर्वोच्च अदालतले जातीय भेदभाव तथा छुवाछुत कसुर सम्बन्धी मुद्दामा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठसँग लिखित जवाब माग गरेको छ। रूपा सुनारले दायर गरेको रिट निवेदनको सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको इजलासले महान्यायाधिवक्ताको कार्यालय मार्फत 15 दिनभित्र लिखित जवाब पेश गर्न मन्त्री श्रेष्ठलाई आदेश गरेको हो। सुनारले आफू विरुद्ध जातीय आधारमा छुवाछुत भएको र त्यसरी छुवाछुत गर्ने व्यक्तिलाई शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले संरक्षण गरेको भन्दै असार 20 गते सर्वोच्चमा रिट निवेदन दायर गरेकी थिइन्। उनले काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालय बबरमहल, महानगरीय प्रहरी वृत्त सिंहदरबार र सरस्वती प्रधानलाई विपक्षी बनाएकी थिइन्। सरकारी वकिल कार्यालय प्रहरी वृत्त सिंहदरबारलाई पनि महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गर्न सर्वोच्चले 15 दिनको समय दिएको छ। त्यस्तै विपक्षी प्रधानलाई भने आफै वा आफ्ना कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाफ पेश गर्न भनिएको छ। यो रिट निवेदनमा अन्तरिम आदेश जारी हुन वा नहुने बारे सुनवाईका लागि पनि आगामी मंगलबारको पेशी तोकिएको छ। थरको कारण देखाउँदै बबरमहलकी घरबेटी सरस्वती प्रधानले सुनारलाई कोठा नदिएपछि उनले प्रहरीमा जाहेरी दिएकी थिइन्। पक्राउ परेकी घरबेटी प्रधानलाई छुटाउन शिक्षा मन्त्री श्रेष्ठ महानगरीय प्रहरी वृत्त सिंहदरबार पुगेका थिए।
सर्वोच्च अदालतले कालीगण्डकी तिनाउ डाइभर्सन योजनाका कागजातसहित उपस्थित हुन सरकारलाई आदेश दिएको छ। सो परियोजना विरुद्ध परेको रिट निवेदनको सुनवाई गर्दै न्यायाधीश तेजबहादुर केसीको इजलासले साउन 4 गते डाइभर्सन सम्बन्धी निर्णय र स्थलगत प्रकृतिको योजनाको कागजातसहित उपस्थित हुन सरकारका नाममा आदेश जारी गरेको हो। सरकारले अघि बढाएको कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देशीय परियोजना कार्यान्वयनमा रोक लगाउन माग गर्दै सर्वोच्च अदालतमा असार 16 गते रिट निवेदन दर्ता भएको थियो। अधिवक्ताहरू सन्तोष भण्डारी, रामबहादुर शाही र तुलसीराम पोखरेलले रिट निवेदन दायर गरेका थिए। कालीगण्डकी तिनाउ डाइभर्सन परियोजना कार्यान्वयनमा लगेमा कालीगण्डकी र नारायणी नदी जलाधार क्षेत्रमा व्यापक रूपमा नकारात्मक प्रभाव पर्ने भन्दै रोक लगाउन माग गरिएको थियो।
अब केही समाचार संक्षेपमा। प्रदेश 1मा विगत 6 महिनामा 18 जनाको हत्या भएको छ। प्रदेश 1को पुस 18 देखि असार 16 गतेसम्मको मानव अधिकारको अवस्थाको विषयमा अनौपचारिक सेवा केन्द्र इन्सेकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यस प्रदेशमा प्रत्येक महिना 3 जनाको हत्या हुने गरेको तथ्य बाहिर आएको हो।
कैलालीको टिकापुरमा गत सोमबारबाट बेपत्ता भएका 3.5 वर्षीय विवेक विष्ट मृत भेटिएका छन्। उनको शव टिकापुर नगरपालिका 4 बागमारा स्थित जमरा कुलोमा भेटिएको इलाका प्रहरी कार्यालय टिकापुरका प्रहरी नायब परीक्षक प्रकाश सापकोटाले जानकारी दिनुभयो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
पाल्पाको सिद्धार्थ राजमार्गमा चुनढुङ्गा बोकेको ट्रिपर दुर्घटना हुँदा चालक 26 वर्षीय सुदीप गैरेको मृत्यु भएको छ। तिनाउ गाउँपालिका 5 चरचरेमा पाल्पाबाट चुनढुङ्गा लिएर गएको लु 2 ख 820 नम्बरको ट्रिपर दुर्घटना भएको प्रहरी नायब उपरीक्षक रामेश्वर त्वातीले जानकारी दिनुभयो।
सिरा प्रहरीले 9 लाख भन्दा बढी मूल्यको अवैध चाँदीको गहनासहित दुईजनालाई नियन्त्रणमा लिएको छ। अस्थायी प्रहरी चौकी भगवानपुर 1बाट खटिएको प्रहरी टोलीले 9,16,300 मूल्य बराबरको चाँदीका गहनासहित झापा दमक नगरपालिका 3 का 28 वर्षीय मनप्रसाद गदाइली र गोलबजार नगरपालिका 3 का 27 वर्षीय श्याम विकलाई नियन्त्रणमा लिएको हो।
बागमती प्रदेशसभाको बैठक पुनः आह्वान गरिएको छ। अनिश्चित भएको प्रदेशसभा बैठक आगामी शनिबार दिउँसो 3 बजेका लागि बोलाएको हो। आगामी आर्थिक वर्ष 2078-79 को बजेट पास गराउने विषयमा सत्तापक्ष र प्रतिपक्षबीच मतभेद सिर्जना हुँदा प्रदेशसभाको बैठक अवरुद्ध भइरहेको छ।
काठमाडौँ महानगरपालिका 6 बौद्ध सिमलटारबाट प्रहरीले कोडा खेलिरहेका 28 जना जुवाडीलाई पक्राउ गरेको छ। प्रहरीले उनीहरूको साथबाट 14,59,900 रुपैयाँ बरामद गरेको छ।
मनास्लु पदमार्ग अवरुद्ध हुँदा उत्तरी गोर्खामा नेपाली सेनाको हेलिकप्टर मार्फत 150 क्विन्टल खाद्यान्न ढुवानी गरिएको छ।
23 दिनदेखि हराइरहेका गोर्खाको सामा गाउँ प्रहरी चौकीमा कार्यरत प्रहरी जवान 31 वर्षीय मोहन सिंह कुवारको अवस्था अझै अज्ञात छ।
कान्तिपुर डायरीमा अब कपिलवस्तु डायरीको पालो।
कपिलवस्तु डायरीमा मनोज पौडेलको नमस्कार। माध्यमिक विद्यालयमा अध्ययनरत मधेसी बालिकालाई उत्प्रेरित गरी पढाइलाई निरन्तरता दिन बुद्धभूमि नगरपालिकाले साइकल वितरण गरेको छ। कक्षा छाड्ने दर धेरै भएका र मधेसी समुदायको बाहुल्यता रहेका विभिन्न 5 वार्डका 248 बालिकालाई साइकल प्रदान गरिएको छ। टाढा टाढा विद्यालय हुँदा आउन जान गाह्रो भइरहेका र घरधन्दा गरेर जानुपर्दा ढिलो पुग्दा पठन पाठन अनियमित भएका बालिकालाई सहयोग पुग्ने बताइएको छ। सो नगरपालिकाका कक्षा 8 उत्तीर्ण गरेर कक्षा 9 मा पुगेका छात्रालाई साइकल वितरण गरिएको हो। 20 लाख लागतमा 7 माध्यमिक विद्यालयका मधेसी बालिकालाई सुविधा पुगेको छ। शुद्धोधन गाउँपालिका 6 महादेव उत्तर बेती खोलामा पक्की पुल निर्माण भएको छ। 3 वर्ष 3 महिनामा सम्पन्न पुल 5 करोड 5 लाख लागतमा बनेको हो। पुल 20 मिटर लामो र 11 मिटर चौडा छ। पुल निर्माणपछि गाउँपालिकाका नन्दनगर, बाँसखोर र महादेव लगायतका स्थानीयलाई आवतजातमा सहज भएपछि खुसी भएका छन्। गाउँघरमा सहज र सरल रूपमा सेवा सुविधा प्रदान गरी जीवनयापनलाई सजिलो बनाउन यहाँका 6 सहकारी मर्ज भएर एकीकृत सेवा सुरु गरेका छन्। बाणगाउँ नगरपालिकामा कार्यक्षेत्र रहेका सहकारीले एकीकृत घोषणा सभा गरी संयुक्त कारोबार शुभारम्भ गरे। नगरपालिकाका प्रमुख मङ्गल प्रसाद थारूले रकम जम्मा गरेर कारोबार गरेका थिए। कृषि बहुउद्देश्य सहकारी संस्था बडगाउँ, सिनर्जी सहकारी संस्था बनगाई र घर घरमा बचत तथा ऋण सहकारी संस्था बडगाउँ एकीकृत भएका छन्। त्यस्तै बुद्ध महिला बचत तथा ऋण सहकारी संस्था चप्परगाउँ, अभियान कृषि सहकारी संस्था भड्डेवा र उज्जवल महिला कृषि सहकारी संस्था बडगाउँ बीच एकीकरण भई सिनर्जी बहुउद्देश्य सहकारी संस्था लिमिटेड भएको छ। नेपालमा 11 वर्षपछि हिउँदे आगन्तुक चरा बगाले सिमकुखुराले जगदीशपुरमा बच्चा कोरलेर हुर्काइरहेको छ। जगदीशपुर तालमा पहिलो पटक बच्चा कोरलेको अभिलेख गरिएको हो। नेपालमा भने दोस्रो पटक बच्चा कोरलेर हुर्काइरहेको अभिलेख गरिएको हो। तालको उत्तरी किनारमा दुई जोडी बगाले सिमकुखुराले बचेरा स्याहार सुसार गर्न व्यस्त छन्। हस्त कपिलवस्तु डायरी आजलाई यति नै। मनोज पौडेल बिदा हुन्छु। नमस्कार।
कपिलवस्तु डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कारोबार भएको साताको चौथो दिन पनि लगातार धितोपत्र बजारमा गिरावट आएको छ। नेप्से परिसूचक 3.31 अङ्कले घटेर 1909.62 अङ्कमा पुगेको छ। कारोबार भएका विकास बैंक लघुवित्त बाहेक बाँकी 11 समूहको उपसूचक घट्दा नेप्सेमा दबाव परेको हो। यसअघि हिजो नेप्से परिसूचक 5.24 अङ्कले घटेको थियो। आज 45 अर्ब 85 करोड 86 लाख रुपियाँ बराबरका 1,16,64,207 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा धेरै छिमेक लघुवित्त विकास बैंकको 43 करोड 54,27,000 रुपियाँ बराबरको सेयर किनबेच भए।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हाइटीका राष्ट्रपति जोभिनल मोजको हत्या भएको छ। राजधानी पोर्ट ओ प्रिन्स स्थित निजी निवासमा भएको आक्रमणमा परी मोजको निधन भएको हो। आक्रमणमा प्रथम महिला समेत घाइते भएको बीबीसीले उल्लेख गरेको छ। स्थानीय समयअनुसार राति 1 बजे हतियारधारी समूह राष्ट्रपति निवासमा प्रवेश गरी आक्रमण गरेको हाइटीका अन्तरिम प्रधानमन्त्री क्लाउड जोसेफले बताउनुभयो। 53 वर्षीय मोज सन् 2017देखि सत्तामा हुनुहुन्थ्यो। उहाँमाथि भ्रष्टाचारको आरोप लागेको थियो भने सरकार विरोधी प्रदर्शनको समेत सामना गरिरहनु भएको थियो। केही महिना अघि हाइटीका विभिन्न सहरमा भएका आन्दोलनमा राष्ट्रपतिको राजीनामा माग गरिएको थियो। सन् 2015मा भएको निर्वाचन रद्द भएपछि भएको चुनावमा निर्वाचित भएका मोजले अझै एक वर्ष कार्यकाल बाँकी रहेकाले पद नछाड्ने अडान लिनुभएको थियो।
कान्तिपुर डायरीमा अब खेलकुद प्रसंग अन्तर्गत युरोकप स्पेशल।
युरोकप 2020 विशेष।
युरोकप विशेषमा यहाँलाई स्वागत छ। आज हामी यो संस्करणको अन्तिम सेमिफाइनल अर्थात् इङ्ल्यान्ड र डेनमार्क बीच हुने खेलको प्रिभ्यू लिएर आएका छौँ। युरोको सह आयोजक इङ्ल्यान्ड र यो संस्करण सरप्राइज प्याकेजको रूपमा उदाएको स्क्यान्डिनेभियन राष्ट्र डेनमार्क बीचको सेमिफाइनल भिडन्त धेरै कोणबाट रोचक हुनेछ। फुटबलको मुख्य प्रतियोगितामा यी दुई टोलीबीच तेस्रो पटक भिडन्त हुन लागेको हो। सन् 2000को विश्वकपको दोस्रो चरणमा इङ्ल्यान्डले 3-0 को जित दर्ता गरे पनि 1992को युरोको समूह चरणमा यी दुईले गोलरहित बराबरी खेलेका थिए। सो संस्करणको उपाधि डेनमार्कले जितेको थियो। तर वेम्बली रङ्गशालामा भएका 7 मध्ये 5 भेटमा इङ्ल्यान्ड विजयी भएको तथ्यले डेनमार्क आज सचेत रहनेछ। संयोग के छ भने सबै 7 खेलको नतिजा 1-0 गोल अन्तरमा नै निस्किएको थियो। त्यसैले चौथो पटक सेमिफाइनल खेल्न लागेको डेनमार्क युरो यात्रालाई यादगार बनाउने योजनामा छ। डेनमार्कले यसअघि 1964, 82 र 92मा सेमिफाइनल खेलेको थियो। इङ्ग्लिस प्रशिक्षक गारेथ साउथगेट 1996को युरोको सेमिफाइनल नतिजा फ्रान्सलाई सुम्पेको 25 वर्ष अघिको कथालाई सच्याउन टोली सक्षम रहेको दावी गर्छन्। इङ्ल्यान्ड फुटबलको दुई मुख्य प्रतियोगितामा लगातार दोस्रो पटक सेमिफाइनल खेल्न लागेको टोली हो। 2018को रुस विश्वकपमा पनि इङ्ल्यान्ड सेमिफाइनलसम्म पुगेको थियो। क्रोएसियाको तगारो हटाउन असफल इङ्ल्यान्ड यसपटक युरोमा डेनिस तगारो पन्छाएर फाइनल पुग्न चाहन्छ। फर्ममा फर्किएका ह्यारी केन र ह्यारी मगवायर र पहिलो अन्तर्राष्ट्रिय गोल गरेका जोर्डन हेन्डरसनको प्रदर्शनबाट थ्री लायन्स हौसिएको छ। त्यसमाथि इङ्ल्यान्डले पछिल्ला 7 खेलमा कुनै गोल नखाएको तथ्याङ्क उसको मनोबल बढाउन पनि पर्याप्त छ।
उता डेनमार्कले सेमिफाइनलमा कसैलाई बढी मिस गर्नेछ भने क्रिस्टियन एरिक्सन नै हुनेछन्। घाइते सहकर्मीको मुहारमा खुसीको लहर ल्याउन डेनमार्कले आज सारा शक्ति खर्चिनेमा कुनै शङ्का छैन। कास्पर हुलम्यान्डको टोली डेनमार्क युरोको सरप्राइज प्याकेज हो। त्यसैले युरोपको फुटबल पावर हाउस इङ्ल्यान्डलाई स्तब्ध पारे भने आश्चर्य हुने छैन। थोमस डेलानी, कास्पर डोलबर्ग र जोआकिम मेहेलेको प्रदर्शनमा डेनिस टोलीको फाइनल प्रवेश निर्भर छ। सेमिफाइनलको दोस्रो भिडन्तमा वेम्बलीमा उपस्थित हुने 60,000 दर्शकको साथ इङ्ग्लिस टोलीले पाउँदा ऊ एडभान्टेजमा अवश्य रहनेछ। इङ्ग्लिस प्रशिक्षक साउथगेटको 4-2-3-1 को रणनीति युरोमा आजका मितिसम्म सफल छ, तर त्यो रणनीतिको वास्तविक परीक्षण आज हुनेछ। जाडुन साँचो र बुकायो साका, डेक्लन राइस र केल्भिन फिलिप्सको उपलब्धता इङ्ग्लिस टोलीका लागि बोनस हो। डेनिस टोलीमा पनि चोटको खासै पिरलो छैन। चेक रिपब्लिक विरुद्ध बेन्चमा रहेका युसुफ पौल्सेनले आज पनि पहिलो 11मा स्थान बनाउन संघर्ष गर्नुपर्नेछ। ड्यानियल वासले पनि सुरुवातबाटै मैदान ओर्लिन मौका नपाउँदा जेन्स स्ट्रिगर लार्सनले मिडफिल्डमा स्थान पक्का गर्नेछन्। कप्तान सिमोन कायर पनि पूर्ण फिट हुँदा डेनिस टोलीको रक्षा पंक्ति थप मजबुत हुनेछ। यस्तोमा क्वार्टर फाइनलमा उतारेको टोलीमा कुनै परिवर्तन नगरे होलम्यान्डले बुधबार मध्यरात ओह्राले आश्चर्य हुने छैन।
सेमिफाइनलको दोस्रो भिडन्तलाई धेरैले डेनमार्कको पेस र इङ्ल्यान्डको अनुभवको प्रतिस्पर्धाका रूपमा हेरेका छन्। तर बेन्चबाट आएर समेत गोल गर्ने क्षमता इङ्ग्लिस टोलीमा रहेकाले डेनिस टोली दबावमा पर्न सक्छ। यस्तोमा डेनमार्कले अतिरिक्त समयसम्म खेल धकेले पनि नतिजा आफ्नो पक्षमा पार्न नसक्ने फुटबल पण्डितहरूको भविष्यवाणी छ। यी दुई बीचको खेल राति 12:45 बजे लन्डनको वेम्बली रङ्गशालामा हुनेछ।
युरोकप 2020 विशेष।
हवस्, यिनी प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी रमेश र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।